लाजाठा यसकीमा कि
गाली बोलेर सक्ने यसलाई चाहिँ।
ब्रिटिस एयरलाइन्स रहेछ।
फोटो खिच्छु भनेको त बिचमा खिची पठाएको छ नि मलाई।
ब्रिटिस एयरलाइन्स
अब त गर्दिनँ मलाई हौ, काटिदिएको।
युकेको एयरलाइन्स हो यो।
दामी फोटो खिच्नु पर्यो भनेको त।
अब खुल्न खुल्न आँट्यो जाम। पर फेरि अर्को ठाउँमा रहेछ,
अगाडि 27 मिनट देखाएन त।
अगाडि रहेछ, हल्का हल्का खुल्दै जाँदा
स्पिड कुदाउन त अनि पो खुल्छ त झन्।
कहाँ स्पिड
त्यो रातो गाडी उहाँ छ एकादशमा
हाम्रो त्यसलाई त भेटाइहाल्छ नि, त्यो त डिस्टेन्स हो
भेट। अहिले अर्को छिर्छ नि त बिचमा, फेरि
जाम।
त। छिरेर के चाहिँ हो त अनि?
बाटो रोक्छ नि जाम नआएको।
हामी जानुपर्ने राइट हो।
यहाँ फ्याक्ट्री रहेछ, धुवाँ कत्रो फालेर।
Speed camera ahead.
युकेमा वायु प्रदूषण, त्यो अगाडि देखिरहेको भुङभुङ उडिरहेको धुवाँ। फेरि 27.5 अर्बको मुला फाइनान्स है।
40।
रातो गाडी त कहाँ गएछ गएछ अहिले त।
ओ अगाडि छ।
अर्को सेतो छिरिसकेछ नि, सेतो गाडीले ब्लक हानिसकेछ अघि नै।
यस्तो रातो कतिवटा हुन्छ
Terminal, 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 yeah.
अहिले चाहिँ टाउकोबाट कटिसकेछ हामी।
Which terminal?
अब चाहिँ
Which terminal do you call?
के टाउकोबाट?
Plane airport कटिसकिएछ क्या।
I can't find terminal.
1 2 3 terminal यहाँ रहेछ।
अक्सफोर्ड हामी जाने होइन अक्सफोर्ड।
Land Cruiser.
मस्त टर्मिनल चाहिँ मैले आएको छैन न त, आउनु त आइन्छ यार। अनि यस्तो मिस्ट भइहाल्यो, यसलाई चाहिँ मिस्ट भन्छ क्या।
Use the right three lanes to keep right towards Oxford.
यो मिस्ट हो।
त सिनहरू नै राम्रो निक्लिन्छ नि धुम्म भने सिनहरू।
कस्तो बवाल छ है, कहाँको हो यो बादल चाहिँ? छैन त वरिपरि बादल त।
यो टाउको माथिको क्याच गरिरहेछ नि ऊ।
ए अगाडि हेर्दा त बादल देखिँदैन, दामी देखेको त भाइ।
Keep right.
आइया,
किप राइट अरे,
यही हो कि त्यो हो कि? ए यही रहेछ, यही रहेछ, यही रहेछ।
ए ड्राइभर त त्यस्तो पो। अनि यस्तो पाराले त पुऱ्याइँदैन, यो हो कि त्यो हो कि भनेर त्यो। ए हो ए हो ए हो ए हो।
यो चाहिँ रहेछ, उता चाहिँ होइन रहेछ।
In 5.2 miles, take
right भनेपछि यो है कि होइन?
ऊ त्यसरी आउनुपर्छ नि।
exit 16 to merge onto M40 towards Birmingham, Oxford.
अगाडि फेरि जाम भाइ, 28 मिनटको ट्राफिक।
बिताउने रहेछ नि त नि। बितायो बितायो।
4:22 थियो, 4:31 हो, 6 बजी पुगिन्छ होला। माइलेज त घट्दैछ है, 200 थियो, 87 भएछ। कुइन अलिक उता लैजाऊ के।
अनि बढ्दै जाँदैछ त नि यहाँ टाइम त।
यो त अनि जाम प्लस हुँदैन त।
ए म त फेरि उहीँ अल्ट्रासटकै टाइम फेरि अहिलेसम्म घट्दै।
यो चाहिँ हेरौँ न माइलेज चाहिँ, माइलेज अनि यहाँ हेर्ने हो क्या।
ए
यता घन्टा पनि घट्दैछ नि।
आवर्स
यो चाहिँ पुग्ने टाइम हो। त्यो जामसामले गर्दा उहाँ चाहिँ यतिखेर पुग्छ।
त्यति बजे पुग्ने।
एक्जिट 16 भनेको छ, कतिवटा एक्जिट रहेछ त अब?
खोइ कहाँ छ
अनि 16 गरी होला त, खोइ के हो लेखेको होला त्यहाँ।
रावणे बटमा? अनि पुऱ्याउँदैन क्या यो मान्छेले अझ।
घुम्नु आएको घुम न मजाले। होइन होइन,
2 सेकेन्ड भयो नि त्यो होटलमा पुगेर बेडमा सुतेर जानुपर्छ भाइ, अरू केही होइन। 2 सेकेन्ड भए पनि।
बेडमा चाहिँ पिसा त फेरि राख्न होला नि नसुतेपछि।
अनि नेपालीको पारा निकाल्देऊ न यहाँनिर रोडमा अगाडि गाडी रोकेकन मुतेर
सबले फोटो खिच्छ होला नि यहाँ। रोक्यो।
फोटो मात्रै खिचे त हुन्थ्यो नि।
किन खिच्नु र फोटो? मिस्ट भइहाल्यो यस्तो मिस्ट भइहाल्छ।
मिस भयो
मिस्ट भन्छ क्या, मिस्ट तुवाँ यो क्या क्लियर देख्दैन क्या,
कस्तो मतलब? ए अगाडिमा हेरौँ।
मिस्ट भन्छ यसलाई।
र भाइ उहाँ माथि हेर प्लेन
छैन,
यता आऊ, धुवा फाल्दैछ रकेटले।
के गर्नु त? अगाडि यत्रो प्लेन आउँदा त क्यामेरामा देखिन झन्डै, त्यही माथि फोटो खिच्छ भनेको भिडियो स्टप भएछ नि लास्टमा त।
के गरेको यो अगाडि चाहिँ?
ल माथि र तल, ए होइन एउटै हो।
ट्राफिक जाम 28 मिनट।
लेफ्टबाट जाउँ न नि है,
हाम्रो यही हो नि होइन? कन्टिन्यू।
पछाडि भइकिरहेछ गाडी, कहाँ जहाँ पतिमा काट्नु पाइन्छ र।
तँ त वहाँ गएर राइटमा छिरो फेरि।
तर म अट्दिनँ उता कुइनहरू भेटेकै गर्छु।
ढाड दुख्यो। बादल भन्दा धेरै टाढा। अब चाहिँ यता होला हौ लाजा होइन,
हामी त्यहाँ गएको भए यतै आउनु पर्थ्यो। त्यो रोडले हिरोले के देखाएको त्यहाँ न पर हिरो, अनि
यता आइज भन्छ।
त्यहाँ गएर फेरि यतै, त्यो चाहिँ उताको हो कि यतापट्टि हो। लु हाम्रो भिडियो आउँदैछ।
लु ड्राइभरको भिडियो आएन भने त यहाँ नि
क्यामेरा माथि हुनुपर्ने, तल हो यतापट्टि चाहिँ हुनुपर्ने हो क्या क्यामेरा, त्यो निकालेर फाल्दै
ल्यान्ड क्रुजर।
हो। ल जा,
अनि हाम्रो बाबुआमाले जस्तो मान्छेहरूले पनि गाडी कुदाइरहेको छ त यहाँ।
कुदाइहाल्छ नि। मैले अघि भन्नु त गाडी कुदाउँछ,
तातो भयो, मारौँ न यो।
हेलो, होइन ठिक छ हौ,
ए त्यसो चाहिँ त्यहाँ उयो तुवालो होला नि,
गाडी कुदाउनु मिस्ट भइहाल्छ। गाडी कुदाउँछ अनि निस्किँदा चाहिँ लट्ठी टेकेर निस्किन्छ क्या।
धेरै तातो भने गाडी लाग्छ नि त, लाग्छ। अब चाहिँ साँच्चीकै जाममै आइएछ यार।
जाम त्यत्रो छ त।
28 मिनट बढी। M14 to Ham Oxford जानुपर्ने भयो हामी।
कत्रो हानेको 70को स्पिड चाहिँ घुइँकाइदेऊ न, के दामी घाम लाग्यो।
मौसम त आज मौसममा त
आज राम्रो छ हौ मौसम। कान्छा भाइले भिडियो बनाउँछ, कान्छा भाइले भिडियो बनाउँछ भनेर हो कि के हो?
हौ यो बस चाहिँ के हो?
मालबग हो बस। भेना थ्योरी पढ्दै हुनुहुन्छ नि?
हजुर पढ्दैछु कहिलेकाहीँ।
एक्जाम कहिले दिने?
अब गाडी किन्न सक्छु भन्ने
2 वर्ष हुन्छ। 2 वर्ष त्यो लाइसेन्स त जहिले निकाल्ने भइहाल्यो नि, गाडी निकालिराख्नुपर्छ र। 15 दिनमा दिने भने म फर्म भरिदिन्छु।
कहाँ सक्नु हौ 15 दिन पढेको छैन। दिदीले मोबाइल युज गरिहाल्छ,
त्यो मेरोमा पनि छ त, पढ्नु न,
त्यो खुलेर पैसा माग्छ थालेको छ अहिले।
म पैसा हालेर किनिदिन्छु।
मेरो पनि सकियो होला हौ डेटै अब त।
सकिँदैन कहिले,
एकचोटि किनेपछि सक्यो क्या एपमा।
एकचोटि दिएपछि अलिक हुन्छ क्या। पास गऱ्यो भने गरिहाल्यो, गरेन भने पनि धेरै हुन्छ। तर दिएको दिएकै गर्नुपर्छ दिएपछि चाहिँ,
यो चाहिँ ज्ञान छिर्छ
किनभने त्यो स्ट्यान्डर्डमा पुगिसकेको हुन्छ अनि पास गर्छ क्या। दियो फेरि छोड्यो भने चाहिँ त्यो डेभिड दाईको भान्जाले मैले भन्दा पहिला दिएको लिखित पास गरिहाल्यो कतिचोटिमा गएर 2-3 चोटिमा।
लस।
अनि थ्योरी दिने, अनि एनएस गाडी किन्ने भनेर पुरा गाडी साडी खोजेर है सब रेडी गऱ्यो, ट्रायल दिनु गएको अरे। अब खोइ मक टेस्टमा कतिचोटि के फेल हो, तपाईँले अलिकति 10 लेसन लिनु भान्जा भनेको अरे।
पैसा छैन भनेर छोडिदिएछ।
कति मिनट छ अब ट्राफिक?
अनि
30 मिनट।
बढ्यो?
त्यहाँबाट छोडेको
यतै त 40 पुगिसक्यो, 4:40 भइसक्यो टाइम।
काम पनि छोडो। यहाँ चाहिँ हेर्नुपर्छ हामीले मेन।
हेर्दैछु त, 1 माइल त घट्यो नि।
काम पनि छोडो, कता कता के के गर केटाहरूले।
एक मात्रै बज्दैछ हो भर्खर।
अनि हामी 12 बजी हिँडेको। त्यही भएर अघि हामी अर्को बाटो जानु पर्थ्यो क्या, त्यहाँ मिस्ट हो नि, मिस्ट हो नि त्यहाँ।
जाम थिएन त्यसमा।
त्यही बेला झ्याल खोल्नु, त्यही बेला नहेर्नु।
मैले एक स्टेप त लगिसकेको थिएँ, त्यो डाइरेक्ट लान मिल्दैन नि त,
पछाडिबाट गाडी आइरहेको हुन्छ, कहाँबाट लान्छ भाइ?
ठोकिहाल्छ नि केटा।
तिर जस्तो आइरहेको हुन्छ गाडी।
के हो फेरि यो चाहिँ?
जे होस् यो पनि एउटा ट्रक नै हो भाइ, के न के काम गर्छ।
त्यहीँ लेखेको छ त त्यहाँ
माथि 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 पोलतिर
सिसाहरू बोक्ने
स्काई लिफ्ट, आकाशे लिफ्ट अरे यो।
चढ्ने हो क्या यो।
हरेन बजाउँ न।
सब गाडीबाट झरेर बङ्की बङ्की कुटिराखेर हिँड्छ।
खै the fly
अनि
के अरे?
हरन बजाउनु भन्छ, गाडीबाट झरेर ड्याङ ड्याङ हानिराखेर हिँड्छ। किन बजाइस् भनेर अब बजायो भने अगाडिकोले निस्किएर किन बजाइस् भनेर न्यु खोज्नु थाल्यो भने बजाएको त अगाडिलाई नै हुन्छ, साइडकोलाई
खै the fly ए ठिक छ भन्नु नि।
आफै थिचिएको भन्नु नि,
त हुँदैन।
जस्ट मिस्टेक भन्नु नि। आमामा के हो यो
लिखित ऊ दिनु जा भनिहाल्छ नि, फेरि थ्योरी
स्काफोल्डिङको?
खै
दिनु जा भनिहाल्छ। दुईवटा 12वटा हुन्छ, 12वटा कि 14वटा हुन्छ होइन। दुईवटा सोइङ क्वेसन,
ल स्काफोल्डिङको सामान आयो, स्काफोल्डिङको।
दुईवटा टेलिङ क्वेसन पनि सोध्छ नि त्यो लिखित पास गरेर ड्राइभिङ दिँदा।
के भयो?
अनि how to make horn when you save भन्छ क्या, तर यसरी बुझ्ने गरी त कहाँ बोल्छ र। होम होम भनेको सुन्छु म चाहिँ है, how to go home भन्छु, नो नो भन्छ। अनि हरन भनेको होला भनेर यसो दायाँ बायाँ हेर्नुपर्छ फेरि, यस्तो गर अनि हेर अनि ट्याक्क बजायो। अनि त्यो भयो एउटा चाहिँ बजाउने सो गर्ने। अनि how to open window when you save भन्छ क्या, सेभ भएकोलाई त गरिन्छ नि त। अनि दुइटै छ्याक ठ्याक्क गर्ने, ठ्याक्क गर्ने अनि हुन्छ।
स्काफोल्डिङको सामान। यो चाहिँ मेरो घर बनाउनु लाँदै गरेको यहाँ सामान अर्डरमा। यहाँ मेरो भारे भुरेहरू यहाँ अगाडि छन्।
अह 1.5मा रेकर्ड हो,
0.5 हो।
के हो भाइ, बोतल ल्याइएन नि होइन?
वानमा हाल्नु नि, वानमा हाल्नु नि। तलको गाडीको पनि निस्किरहेको रहेछ
यो पानीको बोतल खन्यौ।
वान हाल्नु हुँदैन,
अगाडि, किन
राम्रो निक्लिँदैन,
हो र? गाडीको अगाडिको पनि आएको रहेछ र, त्यो चाहिँ आउँदैन नि त नि।
आउँदैन।
हो यतिको ठिक छ त। मुलाले पेलो यार, पेलो पेलो।
मैले अर्डर दिएको नि त अघि नै, त्यही भएर होला।
न्यु खोज्नु जाउँ भने हुँदैन, के गर्नु।
यो कस्तो अनब्यालेन्स गरेर हालेको छ त यसको लोड नि, यतापट्टि धेरै हालेको छ।
अनि यता जेनेरेटर हालेको देख्दैन त्यहाँ।
जेनेरेटर कति हुन्छ
मर्सिडिजलाई यत्र यत्र साइलेन्सर हालेर कुदाउनु हो जस्तै पाउँछ यहाँ।
यहाँ त पाउँदो रहेछ नि त फेरि। त्यो चार चक्के बाइक हुँदैन, कस्तो बजाउँदै कुदाउँछ त। के गरेको दाजु तिनीहरूले?
खोइ
त्यो चार चक्के बाइकमा त्यो ग्रुप हिँड्छ त, चारजना पाँचजना हिँड्छ त बाइकमा, कानै
त्यसलाई बाइक भन्दैन, खोइ के पो भन्छ हौ। नेपालमा चाहिँ त्यो कुदाउनको लागि ट्र्याक्टरको लाइसेन्स चाहिन्छ।
त्यो दिँदैन जे कुदाउन। नेपालमा त कुदाउन दिँदैन।
के त्यस्तो
इलाममा राखेको छ त त्यही त होला नि।
किन छैन हौ? छ त्यो पनि आउँछ,
इलामको होइन हो त्यो,
इलामको के हो?
तर त्यसलाई त्यो चलाउनलाई ट्र्याक्टरको ड्राइभर ट्र्याक्टरको लाइसेन्स चाहिन्छ क्या। के राखिदिउँ राखिदिउँ भयो त्यो गभर्मेन्टलाई पनि ट्र्याक्टरको राखिदिएको।
कानै दुख्छ नि त्यो त।
एडिट नगरी हाल्ने भनेर मैले रेकर्ड गरेको भिडियो अघि बिचैमा क्लिक थिची पठाइहालेँ।
लामो लामो भयो।
हँ?
हेर्दैन त्यस्तो हेर्दैन कसैले पनि।
प्रिमियम गरौँ क्या, प्रिमियम। तर प्रिमियम त कहिले लोड भइसक्छ होला र?
त्यही भएर त गर्नु खोजेको, लामो गर्न खोजेको।
प्रिमियम लाइभ
थिची त हाल्यो अघि क्लिक।
छ अझै कति घन्टा? 4 घन्टा।
टेस्ला टेस्ला।
ऊ त जाने टल्किने टेस्ला हो,
ओ यो तल्लोचोटिको त्यो।
ऊ त टल्किने के राम्रो त छैन त अन्त।
टेस्ला।
म त राम्रो देख्दिनँ त।
के गर्ने यो आउडी हो, ए के अरे ऊ मर्सिडिज।
सेतो
यो होला हौ।
आउडी।
यो आउडी मा आउडी,
तल्लोपट्टि छ त।
उँधोको अरे।
म त चिन्दिनँ गाडीहरू केही पनि।
मर्सिडिज
मेरो गाडी कुन हो मलाई पनि थाहा छैन।
i10।
नेपालमा भए हन्डाको भन्न थाल्थ्यो होला अब यहाँ के के हो के के हो।
हन्डाको i10।
सबै आईबाटै उठेको युज भयो त। मलाई पनि आइफोन, गाडी पनि i10, घर पनि आई भिएन बनाउनु पर्ने।
उयो अगाडिको आई के अरे i30।
खै
ऊ त्यो कालोपट्टि भाइकै कम्पनीको।
कालो कालो
उयो अगाडिको हौ।
ऊ त्यहाँ हौ,
मर्सिडिज
i30 यहीँ लेखेको रहेछ त्यसको त नि।
नयाँ रहेछ, नयाँ नयाँ
यसको पनि त लेखेको छ नि भाइ i10 पछाडि।
यसमा म त यादै गरेको छैन।
लेखेको छ पछाडि, लेखेको छ, सबैमा लेखेको हुन्छ।
ल न यो पेल्चाको
जानु पाइहाल्छ नि यस्तोमा त।
मर्सिडिज।
आम्मा। रेलीमा 32 मिनट ट्राफिक जाम।
के हो यो त?
त मामाले कुदाउनुहुन्छ हौ यस्तोमा जाममा पनि। कहाँबाट उठेको सुइँ गयो खालि, अनि फेरि यताबाट उता गयो, फेरि यताबाट उता।
त्यो ट्याक्सी हो नि त।
उयो अगाडिको कुन ल भन
त्यसरी कुदाउनु पाउँछ खोइ?
भाइ? उयो अगाडिको, उयो अगाडिको हो
मैले बेचेको गाडी हो, बिर्सेँ मैले नामै।
ज्याकबरको नै हो उनीहरू, तर अब अर्कै कम्पनी के अरे ऊ अर्कै मोडल थियो।
त्यो मलाई मनपर्ने गाडी नै छैन। बरु यो कुन हौ यो? यो कालो ठिक छ क्या
मलाई पनि पहिला पहिला
लाइभमा कोही आएन नि अहिले त पनि।
लाइफ। यो चाहिँ 7 सिटर छ नि यो गाडी।
भेडागोठ राम्रै आएको थियो नि एकछिन,
बब्बाल थियो हौ।
तर साइडबाट खिच्नु पर्छ त यता अरू पनि छ, उता पनि छ।
यहाँ कति बुढोले कुदाएको
कृषि भएको ठाउँमा लगिदिउँ भनेर मैले छिटै जाउँ भनेको थिएन तिमीहरूलाई, खेतीबारी भएकोमा क्या। अस्ति पुरा
अगाडि रहेछ एउटा गाडी पहिला। ऊ त कुन हो?
म नेपालमा जाँदा गर्दै थिएँ,
निलोभन्दा अगाडिको।
निलोभन्दा अगाडिको।
अँ
त्यही त भन्दैछु त अघिदेखि।
के हो त?
ज्याकबरको अर्को हो क्या त्यो।
उयो अगाडि कालो।
अँ हो, ज्याकबर।
यस्तो कुरा हुन्छ। अनि के भन्नु, हाइवेमा
ल्यान्ड क्रुजर।
ढाड देखेर गइनँ अब। नगएको भए हुन्थेछ बरु। प्लेनमा नि हाम्रो त कति 13.5 घन्टा भयो नि त दाजु फ्लाइट।
भइहाल्छ।
मर्सिडिज।
अस्ति जाँदा त भएन नि त फेरि।
आउँदा ढिलो लियो होला नि त।
अस्ति जाँदा त अँ अँ अस्ति त 1000 नै भएको थियो यार स्पिड।
उडानमा उडान स्पिडमा डिपेन्ड गर्छ नि त।
त्यो अगाडिको यो कालो छैन, यतिको गाडी नेपालमा पाएँ।
अँ
नेपालमा सानो महँगो महँगो छैन के हो, लगभग 3-4 करोड होला।
बोकेर लैजाउँ न।
मर्सिडिज हो क्या यो चाहिँ।
भएन प्लेनमा हालेर लैजाउँ न। साँच्ची यहाँबाट बाइकमा गयो भने पुगिन्छ नि होइन?
पुगिन्छ, अमेरिकाबाट पनि गएको छ।
कति कति दिन लाग्छ नि?
बाइक त उगारै लान मिल्छ नि प्लेनमा, केमा दिन्छ?
3 महिना। प्लेनमा होइन भाइ, रोड नै छ।
होइन, प्लेनमा पनि हालेर लान दिन्छ अरे।
रोडमा क्या।
दिन्छ, तर त्यो के के हुन्छ।
अनि ट्याक्स चाहिँ?
सबै खोलेर।
ट्याक्स?
खोलेर
जस्तै हामी तिनजना गयो नि, तिनजना चारजना गयो भने कति कति किलो हाल्न पाउँछ नि, त्यसरी हाल्ने प्याक गरेर।
अँ अँ होइन, अनि ट्याक्स चाहिँ
पर्दैन।
पर्छ नि, किन पर्छ, लास्टमा लगेर मलाई नेपाल।
किन पर्दैन?
होइन, फेरि फर्काएर ल्याउनु।
ए ल भयो त्यसरी त नभए।
ए
होइन, त्यसरी लाँदा पनि खासै त्यस्तो उता पर्दैन होला। ऊ दमकमा लगेको छ अरे कि युकेबाट दुईजना दाजुभाइ आर्मी अरे।
अँ अँ
यत्रो छ अरे बाइक पनि चारजनाले उठाउनु पर्ने।
अनि यता कुवेत, कुवेत कि कतारको भन्दा नि 50 केजी हो एकजनाको। अनि 50जना 100, दुईजनाले 100 केजी भइहाल्छ। तिनजना थियो भने त एउटा ब्याग जाने।
200 केजीको हुन्छ नि ठुलो, 200-300 केजी।
कति दिनमा पुगिन्छ होला बाइकमा गयो भने घुम्दै?
अमेरिकाबाट चाहिँ 3 महिना कि कति महिना
3 महिना? यहाँबाट त लाग्दैन होला 3 महिना।
Speed camera ahead.
हिँड्दै चाहिँ 3 महिना हो पैदल यात्रा चाहिँ।
पैदल यात्रा 3 महिनामा कसरी पुगिन्छ?
हँ?
पुगिन्छ
पैदल यात्रा चाहिँ 3 महिना, अस्ति मैले म्यापमा हेरेको।
म्याप अनुसार कहाँ त्यो हुन्छ त,
अब घुम्दै जाने हो अनि पैदल यात्रा
गाह्रो छ,
3 महिना हुन्छ, एक वर्षमा चाहिँ पुग्यो होला।
बाइकमा चाहिँ पुगिन्छ होला हौ एक महिनामा, 12-15 दिनमा पुगिन्छ होला।
असम्भव बात हो। 12-15 दिनमा चाहिँ पुगिँदैन ल। त्यो अमेरिकाको दाजुभाइ को चाहिँ गएको थियो, 3 महिनै कतिमा गएको थियो।
सट्ट भ्लग बनाउँदै बनाउँदै होइन।
मेरो गाडीमा यत्रो ठुलो रहेछ यार, छाया हेर्नु त।
आउँदैछ पछाडि ट्रक, कहाँको छाया तिम्रो?
मेरो त यतापट्टिको हो क्या सानो।
ए तिम्रो यहाँ छ क्या तल हराइरहेको छ तल
हो त रहेछ भाइ।
ट्रक हो मेरो गाडी कत्रो रहेछ भाइ।
त्यो त कत्रो के छ यो भित्र?
ल ल अगाडिबाट पछाडि हेरेर
ट्याट पार्छ पछाडिबाट।
यस्तो पार्दैन हौ, कसरी पार्नु हौ यस्तो ठाउँै छैन नि।
यो चाहिँ कुन हो?
मर्सिडिज कुन चाहिँ मर्सिडिज हो?
रङ्गार छ रङ्गा, के त रङ्गार।
ए त्यो ल्याङ्गा त उसको हो नि
यो अटो गाडी हो होइन? यो पछाडिको अटो गाडी,
त्यो। खै
रङ्गा रङ्गा।
अटो गियर, अटो गाडी, गियर बिनाको गाडी।
गियरै हुँदैन अटो गियरहरू।
अटो गियर कि के भन्छ हौ? Auto gear, auto गाडी हो के भन्छ? टेस्ला हो यो।
कुन चाहिँ
होइन हौ,
होइन
उता हो, उता कालो।
टेस्ला कि भेस्ला कि
उफ छ्या गनायो टेस्ला, टेस्ला गनायो।
टेस्ला हो। किन गाडेको झन् गनाउँछ
त्यहाँ सेन छ तँलाई त्यो बनाएको हो कि
गाडी तातिरहेको होइन त, गाडी तातेको।
किन चाहिँ एसियनहरू चाहिँ राख्नु?
खै यहाँले छोपिराख्नु।
मर्सिडिज ब्यान्ड
उतापट्टि त पुरा स्पिड कुदिरहेछ त यार।
उतापट्टि खुल्ला छ, यतापट्टि रहेनछ नि त। सुन्नु होला भाइ।
चलो चलो चलो।
किन हौ के अरे तातो छैन?
के
हिटर बालेको छैन?
चिन जाडो भयो?
लास्ट चिसो भयो।
जाडो भएको छ।
झ्याल खुला छ
चलो चलो रे।
कि झ्याल पुरै खोल्नु पऱ्यो कि हिटर लगाउनु पऱ्यो, दुइटामा एउटा गर्नु पऱ्यो।
यो पनि क्वेसनमा आउँछ होइन?
के
कहाँ क्वेसन भेटेछ
के भाइ ए के भएन?
यो झ्याल र हिटरको बारेमा।
चलो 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 चलो।
म एउटा क्वेसन सोधौँ कान्छालाई।
भन्नु न
Which is your favourite car? के हो स्टार्ट बन्द गरेको भाइ?
के? My favourite part is Manor Park.
Which is your favourite Manor park? Car no far.
A car, car त मलाई कारको नामै थाहा छैन, के को कार?
खाकार।
Car हेर ऊ माथि रकेट।
कि त अम्लाले घोचेर देखाउनु पर्यो ऊ त भनेर।
खुट्टै दुखिसक्यो यार,
ल तिमीलाई इजी क्वेसन सोध्छु नि त। This car is which car?
गाडी गाडी ब्यालेन्स गर्दा गर्दा।
Black car.
This is black car, black car.
Which car? Which brand?
Brand is aluminium brand.
भाइलाई इजी है त्यो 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 नि मिलाएन भने त
आल्मुनियम ब्रान्च हो क्या त कि त फलामको हो त?
तिमीलाई। अनि म अनि चाहिँ भन्छु कारको सोख नै रहेन रहेछ भन्छु।
अनि किन अनि सोख पालेर मात्रै भयो त, पैसा चाहिएन।
मर्सिडिजमा मलाई सबभन्दा मन परेको कार चाहिँ यो
यसको चक्का हेर्नु न, यस्तो दामी छ।
यो कि पल्लो यो
यो मर्सिडिज हो। पल्लो त मर्सिडिज होइन,
कति पर्छ अरे?
यही त अघि मैले सोधेको त नि।
मर्सिडिज हो यो त।
यता हेर्दैछ, त्यो जानु खोजेको थियो, मैले नदिएको हेर्छ।
ए पेलिदिनु भयो।
त्यो नभए किन दिने, मदिसेर छ।
मर्सिडिज ब्यान्ड मर्सिडिज चाहिँ यो त्यो अहिले मैले देखाएँ नि चिन भनेर, त्यो BMW पछाडि लोगोमै लेखेको छ क्या भाइ।
यस्तो गरेर हेर्छ क्या, यस्तो।
मिसनको गाडी रहेछ।
ओ यार गोर्खाली भाइ, गोर्खाली गोर्खाली, तेरो गाडी सो गऱ्यो होला, तेरो गाडी
हेर्दैछ फेरि।
पार्ने खालको साइलेन्सर लाउनु
यो देखेर हेरेको हो कि
हो
के हो?
गाडी सो गऱ्यो होला, कहाँ छोडिन्छ।
मुताएर मर्नु पर्यो,
के अरे
मुतायो नि तिमीलाई
पिसाब चाहिरहेछ नि।
चिप्नी उठ्ला नि, पाइँदैन।
यहाँ साइड लाउनु पाइन्छ त दाजु? किन पाउँदैन? यो उतापट्टिको
नलगाइ नलगाउ
इमर्जेन्सी मात्रै अरे,
पाउँछ नि।
नलगाऊ, कहाँ इमर्जेन्सी हो त हाम्रो अनि मुत पनि।
होइन लाउन चाहिँ पाउँछ रहेछ भनेको क्या।
ए पाउँछ पाउँछ,
यो हाइवेमा यो जुन लास्ट लेन हुन्छ नि त्यो इमर्जेन्सीको लागि हो क्या।
उहाँ पनि जान पाउँछ नि। लास्ट लेन होइन हौ त्यो,
त्यही त जे भए पनि त्यो लेन चाहिँ ल सकियो त जामै।
लेनै होइन त्यो,
सक्यो त अब, सकिन त आँट्यो, अलिकति छ,
15 मिनटमा झरिसकेको छ नि त यो पनि। अनि
खोलिसकेको हो क्या। अब
अलिअलि हुँदै जान्छ पुग्छ।
मोबाइल गर तेरो
अब उड्छ भाइ, हिटर अन गरिदियो है अब चाहिँ।
पर्दैन, भमिट आउँछ।
खुट्टा ठिक
अब के भन्नुहुन्छ, जुत्ता कि चप्ली भन्नुहुन्छ?
जुत्तामा नि हौ के हाल्छ नि, सबभन्दा चिसो मेरो खुट्टा हुन्छ।
अनि कसरी छिरायो? हेलो हेलो हेलो, मेरो लाइफ हेर्ने को को छ?
कोही पनि छैन, कोही पनि छैन।
भातमाराहरू
भातमा र तेरो लाइफ भनेर कसले हेर्छ, तैँले भाँडा भात हालेको छस् भनेर।
भ्लग बनाउँदाखेरि हल्का मोटिभेसन यसो दिनुपर्छ क्या, लेक्चर सेक्चर अनि पो हेर्छ नि त।
लेक्चर दिइहाल्नु त एउटा बिहान।
भात पकाउँदा के गर्ने त्यही दिउँ न, गाह्रो त्यही होला। हामी जस्तो सिङ्गल
भात पकाउने होइन हौ,
In 2 miles, take exit 16
मान्छेहरूलाई।
अब यो 27 मिनटमा पुगेर चाहिँ
to merge onto M40 towards
नबोल्ने एकछिन,
कसले हेर्छ त?
Birmingham, Oxford.
के भन्दैछ
के भनौँ भन्नु भाइ, त्यो रि गर तिम्रो भिडियोमा सुनौ।
यो बोलेकोलाई चाहिँ नबोल्न। 2 माइल खै के भनेको थियो,
त्यो कतिखेर बोल्छ के थाहा नि।
सुरु भयो गरेपछि
M25
exit 16 बाँकी नै रहेछ दाजु।
त्यही त। अब अगाडि छ, आउनु आँटिसक्यो।
एउटा एक्जिट आउन आँट्यो होइन, ट्राफिक रहेछ फेरि अगाडि 15 मिनट
सकियो ट्राफिकदेखि, सकियो ट्राफिक। लेनहरू हेरौँ है अगाडि के के लेख्दैछ।
ट्राफिक भनेको होला यो भाइ।
होइन 4 मिनटको ट्राफिक रहेछ अगाडि। थोरै जाम रहेछ तर छैन होला यो जाम। 40को
यसले मलाई देखेन, साइड ल्याउँदै थियो।
ऊ त छिरिसक्यो अर्को।
ग्याप छ नि छिर्यो,
ज्याक बढेर यो
रकेट यार क्या स्पिडमा हिँडेको।
ए कहिलेदेखि रकेट पनि हिँड्न थालेछ हौ भाइ।
आकाशैभरि प्लेनै प्लेन छन् त्यहाँ न।
कति आकाशमा क्यामेरा घुमायो भने कतिवटा प्लेन देख्छ होला एकचोटिमा?
के घुमाउनु सेटेलाइट,
5-10वटा त देख्छ होला यार। होइन हौ प्लेनहरू रकेटहरू कहाँ?
के चाहिँ घुमाउनु भनेको क्यामेरा
अँ यस्तरी देखायो भने क्या।
सम्भवै छैन।
यही क्यामेरामा दुईवटा त देखिरहेछ यहाँ र यहाँ।
अब हल्ला नगरौँ है,
अब यहाँ बोल्छ
एक्जिट सो गर्ने बेला हो क्या। भनेपछि हामी यहाँबाट चाहिँ अब
लेफ्ट साइडै लिनुपर्ने रहेछ है, सबै लेफ्ट साइड छिरो थियो।
यसले दिएन यार मलाई,
आइ त अनि आँखा तर्दै आइजाट्यो। जाऊ न अगाडिबाट, अगाडिबाट
तँलाई रोरी भनेर निक्लेर बुझ्दैन होला नि त, रोरी भने।
कहाँ रोकेर बस्यो यार यत्रो खाने।
त्यही त नि, सुइँ छिर्दिने हो क्या लगेर ल्याम्मै।
अन्त लत्तैसित आउँदैछ आउँदैछ आउँदैछ।
आउँदैछ।
चाहिँ मिरर त्यत्रो छ अहिले आउँदैछ भएर ड्राइभर भएर यस्तो कुरो सोध्ने हो।
छिटो छिटो छिटो, बिस्तारै बिस्तारै।
पेल्ने लु न, पेल्नु यार, पेलिहाल्ने हो क्या।
ए जाऊ जाऊ जाऊ, ठुलो गाडी आयो।
यहाँ ए
अगाडि त नपेल्ने हो नि त, यता साइडमा पेल्ने भनेको त।
यहाँ लाएन भने त हामी त फेरि अघिकै जस्तो हुन्छ त।
अगाडि मेरो BMW छ, फेरि ठोकियो भने त नि।
यहीँ गइसकेको छ अनि
यही भनेको छैन अघि त्यहाँ।
त्यही भनेर त भनेको।
एक्जिट 16 यहाँ देखाइसकेको छ क्या। तर यतातिरबाट पनि ल्याउन पाइन्थेछ कहाँ यसम्म
आम्मामा यार, किराखरी छ त अगाडि।
ऊ त्यो परसम्म नै थिएछ थिएन होला।
तिमी आत्तिन्छ, त्यही भएर त जाँदै जाऊ भनेको।
यहीँबाट हो नि त यहीँ गर्ने नै।
ऊ परबाट छिरो एउटा ऊ
हो त्यहाँबाट पनि पाइन्थेछ।
पाउँछ नि कहाँसम्म पाउन त निकै परैसम्म छ नि त यो।
ऊ त्यो देखाएको छ नि, हो त्यसो भन। गाडी देखाइँदैन, अलिक माथि उचालेर यो यताको यत्रो देख्दैनस्?
कुन गाडी हो?
देखिरहेको छ।
यस्ता मलाई भारे भुँडे यो मैले किनेको गाडी हेर त, अनि 200 रुपियाँको टाका
सबै खेलाउन होइन, मिस्ट भइहाल्यो।
खेलाउन त
हेर न यहाँ साइडमा बिस्ट भइहाल्यो, बिस्ट।
के भएर दाजु त्यो चिसोले हो?
त्यो भित्र भित्र बाफेर क्या हामी बसिरहेको,
अनि बाहिर चिसो छ नि त, अनि
ए ल उतापट्टि चाहिँ पुरै जाम छ गाईहरू,
त्यही भएर हिटर लाउनु,
उतापट्टि जाम छ नि हिटर लाउनेहरू।
हामी चाहिँ गोरु चाहिँ यता छौँ।
त्यही भएर हिटर लाउनु पर्छ।
कत्रो जाम रहेछ है अहिले यहाँनिर फेरि उतापट्टिलाई
ट्राफिक।
त्यही भएर हिटर लाउनु पर्छ अरे, उतापट्टि जाम छ।
टोयोटा आयो, टोयोटा।
करोडभन्दा माथि नै होला यिनीहरू पनि क्या।
करोड त पर्दैन टोयोटा।
ल जाम होला भने झन्डै कटो त मेरो यार। कत्रो बादलको पोका हौ
हल्ला नगर, यहाँ बोल्छ ऊ, यसले बोलिहाल्यो।
Take exit 16 to merge onto M40 towards Birmingham, Oxford.
यो चाहिँ कुन भ्यान पछाडि
त्यही ज्याक भयो।
कतिवटाले हान्यो हाल्ने,
जता जता जो जसले हाने पनि सही बाटोमा हिँडौँ न,
गलत बाटो त कहाँ गइन्छ त,
बरु मिस्टेक बाटो गइन्छ होइन। अथा घाम पो लाग्यो त,
पोलो।
हौ, तिमीलाई युकेमा पनि कहिलेदेखि पोल्न थाल्यो?
यत्रो घामले हानिरहेछ तातो। जुन जुलाईमा त हल्का गर्मी हुन्छ नि, बाहिर निक्लाउने घाम।
अनि अगस्त सेप्टेम्बरदेखि फेरि त्यही हो, 2-3 महिना हो त्यही पनि।
या हाम्रो पनि त्यतै हो भाइ।
For about 74 miles, continue straight on.
उहाँ कहाँ गएर त हो।
तल
उयोमा भेनाको टाउकोले केही देख्दैन पछाडि,
देखियो।
तर पछाडि खासै हेर्नु पर्दैन, कहिलेकाहीँ मात्रै ब्रेक गर्ने बेला कुन कुनमा आइरहेछ भनेर मात्रै। ओ यसरी हिँड्न पाए पो हुन्छ त,
लै लै जिन्दगी
अलिकति हिँडे जस्तो भएन।
अँ
रुम तकी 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 तक। बिजुलीको पोल छ त भने यार,
74 माइल कन्टिन्यू, धेरै हिँड्नु पर्दैन। सर्भिस 3 माइलमा रहेछ जाने, टोइलेट
जाउँ यार, किडनी उठ्छ, किडनी उठ्छ।
कहाँ छ, कहाँ देखाएको छ
यहाँ माथिल्लोपट्टि,
3 माइलमा,
क्यामेरामा?
यहाँ बोर्डमा
बोर्डमा थियो।
3 माइलमा छ भने
होइन, अर्को पछाडि
होइन, अहिले त 3 माइल त टाढै हुन्छ नि त।
ओ माइला गड,
यता देखाउने हो क्या। ओ पर आमामा यस्तो हो क्या कृषि फार्म भनेको भाइ। यसरी बस्ने हो नि त फार्म सार्म खोलेर।
मैले केही देखेको भए पो हो, क्यामेरामा चाहिँ देखेको देखेन थाहा छैन। यस्तो टाउको घुमाएको कम त दामी थिएन।
अगाडि आयो यो अगाडि बाटो पनि दामी दामी छ हौ यहाँको त।
टक्क यो अगाडि सिसामा बसेर भिडियो गर्दै जानु पाएको।
कहाँ अगाडिपट्टि बङ्गरमा भइहाल्छ नि।
अँ।
क्यामेरै माथि राख्यो भइहाल्यो नि, होइन होइन, माथि टक्क चारैतिर
360 क्या त्यो पनि।
बिस्तारै बिस्तारै घुमिराख्ने क्यामेरा।
ऊ माथि हेरेर जङ्गलतिर घर।
छोटो छ जिन्दगी फोटो खिचेर राख।
नयाँ भजन हो यो चाहिँ,
हो।
यसपालि जाँदा सिकेर आयो होला।
कहीँ सेवा हिँड्न पाइएन यसपालि त।
त्यो त घरमै सिकेको हो क्या हो।
मैले सुजुकी यहाँ पहिलोचोटि देखेँ यार यहाँ।
खोइ यो सेतो
उयो यो सुजुकी,
सुजुकी भनेको चाहिँ लास्ट उयो लिक्तु कम्पनी
सुजुकी कम्पनी नेपालमा सबभन्दा धेरै चलेको सुजुकी, हन्डाई, निसान।
निसान
निसान पनि चल्छ,
निसान त पछाडि आएको हो। यिनीहरू सबैभन्दा धेरै खाएको भनेको
होन्डाइ हो, होन्डाइ हो, सस्तो तेल खाने नि।
हन्डाई र सुजुकी।
नेपालमा सबैभन्दा धेरै खाएको। इन्डियामा म्यानुफ्याक्चर हुन्छ नि त यसको।
यो नेपालबाटै आएको त एउटा पनि।
इन्डियामा म्यानुफ्याक्चर हुन्छ तर कन्ट्री चाहिँ कहाँ पो हो यो त?
त्यो बनाएको ठाउँमा हौ,
अन्त बनाएको चाहिँ कहाँ हो थाहा भएन म्यानुफ्याक्चर।
प्रोडक्ट गरेको ठाउँमा क्या।
अँ ए त्यही हो। टेस्ला त अमेरिकामा बने हो।
30-40 माइल पनि हिँडेको छैन यो।
पानी पर्ने रहेछ, बादल लाग्यो।
पानी त परिहाल्छ नि, आजै घाम देखेको।
यो कस्तो दामी थियो मौसम।
यो त धेरै राम्रो पनि भयो होइन।
अँ,
70 mile continue,
कहाँ छ हौ त्यस्तो देखाएको छ।
माथि लिमिट
ए
स्ट्रेट 70 माइल।
ए स्टे अन,
त्यहाँ पनि देखाएको हुन्छ, उता बोर्डमा पनि देखाएको हुन्छ।
Stay on.
दायाँ बायाँको भने बडो फेरि
त्यसो भए आँखा चिम गरेर छोडिदिउँ न गाडी, अनि नन स्टप जान्छ 70मा।
जिम गरेर छोडिदिइरहेको छ नि,
कि यत्रो ढुङ्गा सुई गाडी। यस्तो स्केलमा पेल्छ यिनीहरूले यार।
त्यति गरेपछि रोक्नु परिहाल्छ नि। यसको हुन्छ क्या, यो वरै थियो नि त, टक्क यो पछाडिको ग्लासमा देख्यो भने नि, त्यो त ठ्याक्क यो पछाडिको ग्लासमा देखिन्छ नि, दायाँ बायाँ गाडी जान मिल्यो क्या।
ल यो होइन कस्तो दामी पेल्छ भनेको क्या। अँ अँ
तर थाहा हुनु पऱ्यो उताको कतिको स्पिड आइरहेको छ भनेर, त्यही स्पिडमा कटाउनु पऱ्यो क्या।
त्यो त त्यसले दामी कटायो त, त्यसलाई पनि टप यार,
अब यहाँ त देखिएको छ, तर त्यो स्पिड 30 छ, हामी 20मा कुद्यो भने त ठोकिहाल्छ नि, हाम्रो फल्ट।
आएर छ्याक पार्छ। यो फोहोरी रहेछ यो मान्छे, गाडी त धुनु नि अलिअलि,
कहाँबाट आएको होला त्यो
गाडी किन धुनु हौ, गाडी धुनु 1-2 रुपियाँ हुन्छ र? फुल वास गरेको 300-400 पर्छ।
आफैले नि यसो पुस्नु नि।
हल्का यो फुल भ्याकुम गऱ्यो भने 50-25 पाउन्ड, पुरै भित्र बाहिर सब गऱ्यो भने 100-150।
ए वा त्यसो भए त गाडी वास गर्ने ठाउँ पो खोलेर बस्नुपर्ने रहेछ होइन भाइ?
अनि अथोरिटी चाहिँ कसले दिन्छ?
दिइहाल्छ नि, 50 पाउन्डमा दिन्छ।
अनि फेरि त्यो सबै सामान चाहिँ किन्नै
अनि किन सामान किन्ने चाहिँ कसले दिन्छ फेरि
अँ, किन्नु चाहिँ सामानबाट
20-30, यहाँको 20-30 कति हजारले पनि पुग्दैन होला नर्मल गर्दा।
त्यो खोल्नको लागि त 50 पाउन्ड मात्रै हो भाइ, त्यो अथोरिटी लिनलाई चाहिँ।
दर्ता गर्नलाई?
अँ, त्यो पनि अनलाइनबाट हुन्छ,
अन्त जग्गा पाउनु पऱ्यो।
अनि दर्ता चाहिँ कहाँ गर्ने?
अनलाइनबाट।
कि त रोडको साइडमा गर्नु पऱ्यो। नेपालमा त रोडको साइडतिर यसो राख्दा पनि हुन्छ। अब टोइलेटै कहाँ हो 3 माइल अगाडि।
ह्यान्ड वास गरेको त 400, 4 रुपियाँ 5 रुपियाँ मात्रै अरे नि त्यो हातले गरेको त।
अँ, मेसिनले गरे।
अनि त्यहाँ गएर आफैले मेसिन चलाएर गऱ्यो भने पनि पैसा तिर्ने 6-7 पाउन्ड कति लाग्छ अरे, हेरी
अँ,
ल बब्बाल सिन आयो, बब्बाल सिन।
हेरी छ कि त्यो पारीको डाँडा हेर्छ।
दोपारी डाँडामा यो चाहिँ फोटो खिच्ने क्या, थाहा छ नि होइन? फोटो खिच्ने भिडियो गर्दा
मैले त गरेकै छैन, म चलाएकै छैन।
अनि भिडियो गर्दा अनि थम्बनेल चाहिँ के राख्नु नि?
भरे स्क्रिनसट लिएर
यसो भिडियो गर्ने, यहाँ यसो खिच्ने, अलिक राम्रो राम्रो ठाउँ
खिच्ने होइन, भरे फेरि कता थिच्ने यतातिर होला नि
होइन, यसरी खिच्नुपर्छ भनेको।
बाटो चाहिँ।
भेनाको पनि हुन्छ होला नि होइन?
मेरोमा हुँदैन,
हुँदैन? फोटो खिच्ने हो क्या चाहिँ राम्रो
M40 burger खाएको छ कि छैन? बर्गर
मिठो हुँदैन बर्गर,
मलाई चाहिँ म्याकडोनल्ड भन्दा बर्गर मिठो हुन्छ।
मैले त खाएको।
किन्नु नकिन्नु खाने जति खाउँला नि, नखाएको
म्याकडोनल्ड्स र बर्गर झन्डै झन्डै उस्तो उस्तै हुन्छ।
म्याकडोनल्डमा अलिक फरक हुन्छ।
ल्याट्ट कस्तो दामी गाउँ थियो।
त्यो चाहिँ पछाडिबाट भेनाले खिच्ने हो क्या माथि आएको।
अहिले म
त्यही त नि, कताबाट खिच्ने क्या यार।
हलिरहेको छ नि त नि। ल
त्यो माथिल्लो त्यो डाँडा त है
ए तपाईँ यता हेर्ने, डाँडा नहेर्ने, सिसा खोल्नु न अनि ल नखोल्दा म अब चाहिँ राख्छु।
स्टोरी के छ के छ क्लोज।
ल पछाडि पनि हात दिइसकेँ मैले।
भइहाल्यो नि। कस्तो दामी गाउँ थियो यार।
भेडी गोठ चढ्दा नि चढ्दा रात परी गयो भन्ने भजन छ
लेक पनि आयो।
त्यो अर्को क्रिस्चियनको।
भेरी गुड चढ्दा न चढ्दा लेक पनि आयो।
मैले चाहिँ के भने रातभरि गयो भने नि।
लौ अब सुन सुसमाचार छैन गोठालाहरूले।
हाम्रोमा पनि छ बाइबल चाहिँ सबैले एउटै चलाउन मिल्यो, भजन चाहिँ अलग अलग फेरि नि लय सिस्टम।
मलाई सियोन झुन्डकोले त हाम्रै बाइबल बोकिन्छ, तर उनीहरूको त 5वटा बाइबल हुन्छ एक्स्ट्रा। अर्को
त्यसले मलाई उ गर्यो
पछाडिबाट दियो लाइट, के हो भनेर।
इमर्जेन्सी लाइट हान्थ्यो,
वाइ
होइन जहाँ भनेको कि रोक भनेको
रोक त कहाँ भन्छ।
क्लिक क्लिक गऱ्यो भने
यस्तो स्पिडमा उयो गर भने त इमर्जेन्सी लाइट हो क्या त भनेको, किन गरिस् भनेको हो क्या।
वाइ भन्दैछ। ऊ अगाडि गइसक्यो त्यसले।
उयो
उचोलले
फेरि यता आउँदैछ बुद्ध जाँदै।
के हुन्छ त यो, यहाँबाट उहाँ जान्छ,
रिस उठ्यो क्या त्यसलाई, त्यही भएर।
मैले त्यस्तो गरेँ नि, त्यही भएर यसले गरेको।
उहाँबाट यहाँ आउँछ,
त्यस्तै गर्छ गोराहरूले, उनीहरूलाई जे गर्यो त्यो गरेरै छोड्छ।
जिस्काउनै पर्ने।
होइन जिस्काउने पनि गर्छ नै।
त्यो त कारण चाहिँ के हो?
त्यसको अगाडि मैले लगेँ भने नि त्यसले फेरि मेरो अगाडि ल्याउँछ ल्याउँछ।
ओभरटेक गर्छ।
अँ कम्ती हँसाउँछ।
त्यो पनि लेडिज हो क्या र
होइन केटा
केटा हो।
केटा।
लेडिजहरू त प्राय आमा हो, आमा स्वभावमै ऊ हो क्या है होइन। आमा भन्ने शब्दमै काफी छ क्या। लेडिजहरू प्राय जहाँको भए पनि धेरै ऊ नै हुन्छ क्या, जस्तो भए पनि अलिकति दया माया भएकै खालको स्वभाव
आइएमएस
वाउ,
लेडिज भनेको। यता यता बसेको भएदेखि हामी फेरि वाउ हुन्छ नि।
आँखाले हेर्दा त यस्तो
गलत
नि
अनि गलत चाहिँ गयो कि ए होइन।
यहाँ देख्दैन
64 माइल्स अझै।
M14 साइडमा लेखिरहेछ त। त्यही भएर लास्टको लेनमा बस्नु हुँदैन र म यता उयो सरेको त्यसले गर्यो।
अच्छा अनि यहीँ निक्ल्यो कि फेरि?
होइन, यो अर्कै
कहाँबाट आउने बाटो हो नि यो?
हाम्रो कति स्पिड छ हौ गाडी?
70, यो स्पिडै 70 हो। लास्टको चाहिँ ओभरटेक लेन हो, 75सम्म हान्छ।
I know
कहिले चढ्नु भाइ ल्यान्ड क्रुजर? यो अगाडि कस्तो ठुलो।
यो
यसको त करै मात्रै आउँछ होला यसको त।
चारजना तिरिसकिँदैन होला करै।
सानो हुँदैन यसको कर त।
पछि किनौँला नि भएन, चिन्ता नगर न।
के गर्नु किनेर चाहिँ?
होइन सानो त्यो बजारतिर गएर
ए
ल्यान्ड क्रुजर होइन, त्यही त
ल्यान्ड क्रुजर।
अहिले अर्डर गरौँ त
मार्केटतिर जाने किन्ने लिएर राखिछोड्ने, भिडियो बनाउनेलाई यस्तो नजिकबाट गराउने दामी भइहाल्छ।
3Dमा।
अँ
त्यो मैले उसले जस्तै के अरे Bed cover
बेड।
अँ स्लिपिङ बेड
टेन। त्यसले मलाई दुईवटा सामानले फसाइसक्यो यार। एउटा त्यो जाडोमा लाउनु ल्याएको थिएँ नि भाइ, त्यो माथिको नकाटेको भए त रिटर्न हुन्थ्यो नि,
अर्को चाहिँ के अरे? ए अँ हेलिकप्टर पनि रहेछ यार।
त्यो रिटर्न हुन्थ्यो, पैसा आउँथ्यो नि। त्यो अब टेन त सबै खोलेको छ
यस मच्छर लाग्यो भने काम चाहिँ दिने रहेछ, त्यति हो।
होइन, माथिबाट धुलो सुलो पर्ला भन्नु परेन, साइड साइडबाट साङ ल्याउला भन्नु परेन।
अँ अँ त्यही त, सेफ्टी चाहिँ सेफ्टी हुँदो रहेछ अरूबाट किरा फटेङ्ग्राबाट।
नेपालमा पनि कसलाई लगिदिनु, सबै दुई दुईजना सुत्ने छन्, एकजना मात्रै सुत्न मिल्छ फेरि।
सिङ्गल बेडको लागि
सिङ्गल बेडमा सुत्ने को होला र? हाम्रो पुसाइँलाई लगिदिउँ होला हौ, कान्छा पुसाइँलाई।
यो जाँटो भन्दैन के ल्याइदियो गाँडो।
झुलै बिना सुत्ने मान्छेलाई होइन। सञ्जीवलाई लग्ने भने बुढीसँग सुत्नुपर्छ, त्यही माथि छोरी भिडियोमा सुनिरह होला, मार्छ मलाई भन्छ फेरि।
यो यतिसम्म कसले हेर्छ तिनीहरूले? कि त काटेर ठ्याक्कै त्यहाँ पुग्नु पऱ्यो, त्यही सुन्नु छ भने त्यहीँ पुग्छ नि काटेर। के चाहिँ छ त यहाँ मामाले के चाहिँ खिच्छ भन्दा त यहाँलाई सञ्जीव बुढीसँग सुत्छ भनिराखेको होला।
बुढीहरू चाहिँ छोड्छ त, जसले पनि सुतिहाल्छ नि बुढीसँग।
होइन, सन्दीपले सुन्यो भने त केही हुँदैन, अरूले सुन्यो भने चाहिँ
अरूले सुनेन के हुन्छ, त्यो सुत्छु नै सुत्छ नि। अनि
बुढीसँग नसुत्ने कुरो हुन्छ होइन? ऐ
केटाहरू यस्तो यस्तो कुरा गर्दै हिँड्दो रहेछन् भने
ल हामी त नसुतौँला अरे, बुढीहरू नै
होइन, यस्तो यस्तो कुरा काट्दै हिँड्दो रहेछन् यिनीहरू युकेमा त।
सुतेन भनेदेखि हामी त ल नसुतौँला होइन, ए तेरो त अर्कै रहेछ र त सुत्दैन मसँग भन्न थालिहाल्छ नि भोलिदेखि। अनि
बात ऐसा होता है।
कभी कभी ऐसा होता है।
3 बजे माइलाले कल गर्छ भन्दै बसिरह हो।
कसले?
म जहिले 3 बजे मात्रै कल गर्छु दिउँसो ब्रेकमा,
ए
त्यहाँदेखि गर्दिनँ क्या। रेडियो बजिरहेको रहेछ, यो टाइम मात्रै आउँछ कि बजेको छैन भने।
यस यस, म यहाँ यता के गर्दा थिचिहाल्दो रहेछ। यो चाहिँ के हो?
यो भँवरा
उयो भमरा हो।
के भने, के सोधेको?
यो चाहिँ कुन गाडी हो भनेको होला भेनाले
ए यो अगाडिको कालो ल्यान्ड क्रुजर हो त्यो, पछाडि लेखिरहेको छ त।
अँ यो पनि हो, एलसी लेखिरहेछ त।
त्यो त होइन, यो त अनि यो कम्पनी, यो थाहा छैन यो कम्पनी।
आकाशैमा चिल्लो कि बेसरौ माथि
कति छ अझ परतिर हेर,
सेतो सेतो टाउको भएको गिद्ध पाउँदो रहेछ। यिनीहरूले के खान्छ यहाँ यार?
खाइहाल्छ नि खाने।
यो तर उयो कुखुरा हुन्छ नि त जङ्गली होइन, परेवा ढुकुर,
जाडोमा कक्रिरहेको हुन्छ, टपक टिपो लगाऊ, सजिलो छ त।
ढुकुर।
यहाँ त
यत्रो परेवा जस्तो ढुकुर हुन्छ।
जाडोमा त कक्रिरहेको हुन्छ, चल्नै सक्दैन बिचराहरू है।
ओह गिद्ध क्याप्चर देख्दिनँ फेरि। कहाँ कहाँ त फोटो चाहिँ खिचिराख्नु रहेछ कस्तो बेला बेला पोस्ट हान्न काम दिने।
खिच्छौँ खिच्छौँ।
यो कम्पनी हो क्या ज्याकबाट।
यो
या बाघ पुरा उफ्रेको चाहिँ।
भेनाले नेपालमा चाहिँ
यिनीहरू नै हो लग्जरी गाडीहरू।
भेना नेपालमा चाहिँ गाडी सिकेर ए गाडीको पार्ट पूर्जा सिकेर आउनु भएको चाहिँ करोड हुन्थ्यो यहाँ चाहिँ, कम्ती पैसा छ यहाँ।
हो। मैले
अब सिधै जाँदा दिँदैन कामै, सिप सिकेर जानुपर्छ।
त्यो
बाइकको त आउँछ नि मलाई, गाडीको त कहाँ आउनु।
गाडी बनाउने
कम्ती पैसा छ, प्लम्बर जस्तै हो। प्लम्बरमा पनि छ नि, वर्षको 60 70 75 हजारै हुन्छ।
खोइ त कसले काम दिन्छ त?
सिप हुनुपर्छ, डाइरेक्ट कल गरेर काममा जाने।
सिप त त्यस्तो त्यो 2 दिन मात्रै सिकायो भने मलाई काँचै खाइदिन्छु नपकाइने।
इङ्ग्लिस हुनु पऱ्यो, सिप हुनु पऱ्यो।
इङ्ग्लिस त त्यस्तै हो होइन, एबिसिडी आइहाल्छ, अरू चाहिँ गाह्रै छ।
मर्सिडिज बेन्ज
दुइटै एउटै रहेछ नि।
होइन नि, कहाँ हो भाइ? लोगो हेर न। यो चाहिँ हो टेस्ला भनेको, यो रातो हो भाइ। लोगो पछाडि हेर,
के छ र त्यो लोगो? ए अँ, टेस्लाको लोगो रहेछ त।
टेस्लाको। यो क्रेटा हो, यो टोयोटा, यो क्रेटा होन्डाको।
लु एकछिन अब भजन सुन्नु होला,
यो पछाडिको मर्सिडिज हो।
57 माइल छ हौ।
भजन सुन्नु होला एकछिन। त्यही त भजन सुन्नु होला।
होइन, 3 माइलमा पिसाब फेर्ने ठाउँ आउँछ भनेको होइन कि?
लगेको भए पो आउँछ त। यो BMW भाइलाई कार चिनाइदिएछु यहाँ।
BMW त म पनि चिन्छु नि हेरेर।
यो BMW अगाडिको मर्सिडिज हो।
ल घामलाई एकचोटि भिडियो देखाउँदा कस्तो हुन्छ हौ।
मैले कुदाएको चाहिँ पजेरो होइन, होइन पजेरो भन्छ होइन, मैले कुदाएको चाहिँ
ए भिडियोमा राम्रो आओस् न हौ, कुन गाडीमा चढेको भन्दाखेरि आउडी मर्सिडिज भन न। होइन भाइ?
अगाडि मैले कार डेलिभरी गर्दैछु, त्यो मेरो गाडी जाँदैछ अगाडि। 10वटा मात्रै ल्याएँ भनेको थिएँ, कतिवटा 15वटा चढाएर मऱ्यो क्या डाम्नाहरूले। यो चाहिँ कुन हो? आउडी नै रहेछ यो त।
साडी थाहा नपाउनु
घाम हेरेको त आँखै तिरिमिरी भयो। यो गाडी कहिले पल्टिँदैन गुन्द्रुकै।
त्यो अल्झाउने सिस्टम हुन्छ हौ,
कस्तो कस्तो गरेर आएको त कारमा, कार जस्तै चटचट काट्छ त।
काटिहाल्छ।
ड्राइभर पो त हो, त्यसै ड्राइभर हुन पाइन्छ,
ह्याप्पी ड्राइभर त्यो पनि
त्यसै लाइसेन्स लिनु पाइन्छ।
कति हल्लिएको छ तर पनि होइन, कस्तो मजाले कन्ट्रोल गरेको छ,
त्यसै त घन्टाको त कति 50-60 रुपियाँ लिइरहेको होला डाम्नाले।
एक्टिभ गरेको कति लिएको छ?
कस्तो हल्लिएको छ हेर न, तर पनि कस्तो कन्ट्रोल गरेको छ।
बिस्तारै हाम्रो गाडी ए 3 2 6 7 8 9 10 जति भनेको त्यति नै चढाएर मऱ्यो त नि रामनाथले।
अगाडि पनि रहेछ यार भाइ, अगाडि पनि रहेछ त्यसमा राखेको गाडी।
ओइ पहाड पाहा त मासला टाउकोमा थियो। यस्तो हुन्छ यहाँ युकेमा?
पहाड पहाड।
हामी आउट अफ लन्डन गइसक्यो,
ला युकेमा कस्तो कस्तो ठाउँ छ मैले त सर्च गरेर हेरेको अब।
त्यो एउटा ढुङ्गै ढुङ्गा भएको ठाउँ थियो नि अस्ति, अर्कोसम्म पुगिरहेको थियो नि, कता छ हौ?
लन्डन एरिया त कता होला, भेडा माथि हेर भेडा।
हामी आउट अफ लन्डन भइसक्यो।
ए भेना झ्याल खोलेर हौ। आच्छा भेना पो खिचिन्छ यार, खिचिदिन्छ कि भनेको त बुढाले।
खै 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 खै